सेक्युरिटी इनिसिएटिभ्स जीएसआईमा नेपाल पनि हिस्सा भएको भन्ने सन्दर्भमा अनेक खाले टिक्का टिप्पणी र आशंकाहरू उब्जिरहेका बेला प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले यसबारे प्रश्न पारेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीचको द्विपक्षीय भेटवार्तामा चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स जीएसआईमा नेपालको समर्थन भन्ने विषयमा कुनै सहमति नभएको स्पष्ट पारेका छन्। उक्त भेटवार्तामा सहभागी भएका खतिवड़ाले नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपाल सरकार कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने स्पष्ट गरेका हुन्। शांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनका क्रममा चीनको तियान्जिनमा रहेका प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी बीच यही भदौ 14 गते भेटवार्ता भएको थियो। भेटपछि चीनका तर्फबाट जारी गरिएको प्रेस विज्ञप्तिमा नेपालले चीनको जीएसआईमा समर्थन गरेको भन्ने आशय सार्वजनिक गरिएको सम्बन्धमा प्रश्न गर्दा डाक्टर खतिवड़ाले भने, प्रधानमन्त्री ओलीको यो भ्रमण मूलत शांघाई सहयोग संगठन एससीओ प्लसको शिखर सम्मेलनका लागि हो।